Hello, welcome to my vlog. आज पनि हामी राति 7 बजी बाहिर निक्लेका छौँ। आज टोलीमा हामी 5जना छौँ। 4जना चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। यो राति भएको कारणले अलिकति क्लियरिटी छैन भिडियोमा। म चाहिँ अलिक पछाडि हिँडिरहेको छु। पसिना चाहिँ आएको छैन तर सास बढिरहेको छ। यो पेट घटाउने कार्यक्रम भइरहेको छ। अनि जाडो भएको कारणले सबैले ज्याकेट कसैले हुडी लगाइरहेको छ साथीहरूले, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पूर्णलाई पुऱ्याउन आएको, पूर्ण डराएर यहाँ हामी पूर्णलाई पुऱ्याउन आएको हो। अरू कुरा त्यस्तै हो, साउदीमा त्यस्तो केही हुनु चाहिँ हुँदैन, तर अब केटो अलि डरसेरुवा छ, त्यही भएर यहाँ पुऱ्याउनुको लागि हामी 4जना आएको हो। रुँदैछ केटो। एडिडासको ज्याकेट, पुमाको ब्याग। उसको रुम चाहिँ सायद यही हुनुपर्छ, यो क्याम्प, यो अगाडि यो पोस्टर राखेको। ल हामी यहीँ बस्छौँ। अब उसको रुममा चाहिँ जानुको लागि सेक्युरिटी पास चाहिन्छ अरे। होइन यहीँ बसौँ न, गएर आऊ न तिमी। अनि यहाँनिर चाहिँ अब कुरा के भयो भने यहाँ गाडी रोकेर एक एक रियल माग्ने कुरा हुँदैछ यहाँनिर। सबैभन्दा सुरुवात चाहिँ अर्गनाइजर चाहिँ ऊ हो, किनभने उसलाई अरबी पनि आउँछ। हेलो सदिक, वाहिद रियल।
यो त अर्गनाइजर जस्तो पनि देखिन्छ।
त्यस्तै कुनै एङ्गलबाट हेर्दा फेरि अर्कै पनि देखिन्छ नि। पूर्ण त पहिलाको खतरा अरे, लमजुङको डन अरे, फेरि डन पनि कुन खालको डन हो नि, डिओजी पनि हुन्छ एउटा। यो पुरै फ्यामिली एरिया हो यो पछाडि चाहिँ, उसको क्याम्प चाहिँ यही हो। हल्का हामीले मजा पनि गरेको, मजा मजामै भिडियो बनाइराखिएको छ। अनि अहिले चाहिँ मौसम एकदमै सफा भएको कारण अथवा
डाइरेक्ट
जाडो भएको कारणले चाहिँ हामी रमाइलो गर्न बाहिर निक्लेको छौँ। फाइनल्ली हामी पूर्णलाई चाहिँ रुममा छोडेर अब फर्किसकेका छौँ। पूर्णले कोसेली पनि दिएको छ उसको फार्म मार्केटको।
This is लौठा।
अनि यो लौका। अनि अर्को कुरा भनेको मेन हाम्रो मिसन चाहिँ यो गिटार लिनुको लागि आएको। गिटार उसले पहिल्यै ल्याएको थियो, भोलि भरे भन्दै भन्दै टारेर आज चाहिँ रुममै लिनु आएर हामीले गिटार चाहिँ लाँदैछौँ। सुशील, कस्तो लागिरहेछ त साउदी?
साउदीको बसेर अहिले एकदमै अलिकति जस के चाहिँ छ भन्दाखेरि अब हल्का तपाईँहरूलाई जानकारी, अब यत्रो दाईहरू पाइरहेको छु मैले होइन। सो मलाई क्रिस्चियन कम्युनिटीको चाहिँ मलाई चाहिँ बेस्ट के भन्छ फिचर भनौँ अथवा बेस्ट थिङ्स भनौँ, त्यो भनौँ भने यो हो क्या, एउटा फेमिलियर हुन्छ नि, आत्मीयता।
टिम फेरि उता जानुपर्ने भयो,
म यसमा चाहिँ म एकदमै थ्याङ्कफुल छु क्या सबैप्रति, हाम्रो दाई प्रकाश दाई स्पेसल्ली। अझ त्योभन्दा पनि प्रकाश दाईले चाहिँ म किन thanks दिन्छु भन्दाखेरि दाईले चाहिँ इभन त मलाई खाना पनि पकाएर खुवाउनुहुन्छ है। फेरि यो चाहिँ भ्लगमा अलिकति
भन्नु सुहाउँदैन थियो, तर वास्तविकता कुरा हामी छर्लङ्गै
यो छर्लङ्ग, हामी फेरि छर्लङ्ग हो, हामी फेरि खुल्ला किताब,
खुल्ला किताब, अनि फेरि ढाँट्नु आउँदैन हामीलाई होइन।
हामीलाई त्यस्तो ढाँट्न साट्न आउँदैन, हामी एकदमै दाजुभाइमा खुल्लम खुल्ला हो। फेरि दाइले मलाई चाहिँ एकदम खाना खुवाइराख्नु भएको छ अहिले पकाएर होइन। अब दाइले मलाई सिकाएपछि फेरि म दाइलाई पनि खुवाउन सक्छु,
खोइ तर सिक्छ जस्तो छैन केटोले। केटोले सिक्छ जस्तो छैन। उमेश सर यहाँ हेर्नु होला, उमेश सरले चाहिँ यहाँनिर पुरै थमाएर जानुभएको छ होइन।
स्पेसल्ली उमेश सरलाई चाहिँ।
तर केटोले सिक्छ जस्तो छैन। तर केटोलाई चाहिँ यही गर्दै गरेको भिडियो एडिटिङ यताउति गर्नु लाएर हो भने असुली चाहिँ फेरि म गर्छु। तर जे होस् रमाइलो भइरहेको छ, किनभने अब नजिकै पनि पऱ्यो वल्लो बिल्डिङ र पल्लो बिल्डिङ।
यस एकदम
अनि फेरि खाना पकाउनु मेरो एउटा हबी, के भन्छ त्यो सोख पनि हो, एउटा हबी पनि हो।
अभि नै भनौँ न।
मलाई म बिमारी यताउति भएन भने खाना पकाउनु चाहिँ म फेरि छोड्दिनँ है, त्यति चाहिँ हो।
त्यही भएर यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ सबै कुरामा परमेश्वरको प्लान पनि भन्छ। किन भन्दाखेरि एउटासँग एउटा भएन भने अर्कोले त्यो ठ्याक्क कम्प्लिट क्या। अब जस्तै दाइलाई मलाई खाना पकाउन आउँदैन, तर दाइलाई अब खाना पकाउने काइन्ड अफ हबी पनि हो फ्री भएको बेला होइन।
अब चाहिँ दाइले अब खाना पकाउँदाखेरि फेरि दाइको फेरि भिडियो बनाउनु पनि वान अफ the passion हो, तर दाइलाई एडिटिङमा फेरि मैले कम्प्लिट हानिदिइहाल्छु फेरि। त्यही भएर हामीले सट्टापट्टामा काम गरिरहेको
त्यो हो। र उसलाई खाना पकाउन आउँदैन भन्ने पनि हो होइन, अनि मलाई भिडियो के अरे एडिटिङ गर्नु आउँदैन भन्ने पनि होइन, तर यहाँनिर चाहिँ
छौँ। तर दाइलाई खाना पकाउनु मन लाग्छ, मलाई भिडियो एडिट गर्न मन लाग्छ। खलास
एकले अर्काको परिपूरक पनि भइराखिएको छ।
ठिक छ, जे होस्
दुईजना चाहिँ फेरि यताबाट आउँदैछ, कारण छ हल्का ठुस्स गरेर।
हल्का चिस हानेर
अब हामी चाहिँ ठ्याक्कै यहाँ यो चार बाटो हो टक्क, यहाँबाट हाम्रो रुम जान्छ, यहाँ पूर्णको यता हो।
ठुस्स स्प्रे चलेर
अनि मनोज सरको के अरे बसाइ कति दिन अब छ अरे?
अब 14 दिन बाँकी छ।
14 होइन 19 दिन।
19 दिन छ र आज 6 तारिक होइन, 6 भनेपछि
कति आज कति तारिक हो? 6। ए हो त, अनि 14 दिन, 6 होइन 14 6 20, हो 20 दिन। किनभने कारण छ, यो चाहिँ अब
यो चाहिँ फेरि इतिहास हो फेरि यो चाहिँ।
गोप्य नै राखौँ ल। यो चाहिँ history, we are history maker भनेर अस्तिदेखि भनिरहेर त्यो हुन पनि सक्छ होइन, हुन्छ। किनभने हामी चाहिँ
त्यो भयो भने पनि हिस्ट्री हो, भएन भने पनि झन् ठुलो हिस्ट्री हो त्यो।
त्यो भने हामी चाहिँ उपरवालेसँग भरोसा राख्ने व्यक्तिहरू पनि भएको कारणले ढिलो चाँडो त्यो निश्चय नै हामी पुऱ्याउने नै छौँ र पुग्ने नै छ। हामी यस्तो तरिकाले हिँड्नु, यहाँको लाइटिङ चाहिँ बबाल छ नि होइन, यत्तिको लाइटिङ चाहिँ हुनुपर्छ क्या रोडमा।
यतिको लाइट त हुनु अब यहाँ चाहिँ रोडमा हुन्छ, अब नेपालतिर भनेको स्टेडियमतिर मात्रै देख्न सकिन्छ।
सेम स्टुडियोमा यस्तो मात्रै राखेको हुन्छ, तर यहाँ रोडैमा राखेको छ क्या।
यहाँ त रोडभरि हो फेरि।
अनि यो चाहिँ साउदीहरूको यो फेस्टिभलको बेलामा यो भित्र चाहिँ ठुलो मेला लाग्छ, यहाँ फुड को यो स्टलहरू राखेको हुन्छ। अनि यो चाहिँ अहिले चाङ्गन प्रतिस्पर्धामा आउँदैछ यो कम्पनी अहिले।
यो चाङ्गन भन्ने ब्रान्डको बारेमा चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसन चाहियो भने तपाईँहरूले हाम्रो उमेश सर र हाम्रो मनोज सरसँग राम्रो न अविस्मरणीय छ चाङ्गन भन्ने ब्रान्ड छ।
मनोज सर गाडी पार्किङ चाहिँ यस्तो इमान्दारी साथ यसरी मिलाएर पार्किङ गरेको अवस्था छ। नेपालमा हुनु भने चाहिँ फेरि अर्कै तरिकाको हुन्छ।
यहाँ फेरि गाडी छैन भने यस्तो हुन्छ हालत, खुट्टा
यहाँको बाबाईहरू चाहिँ यस्तो लुगा लाउँछ।
यहाँनिर फेरि गाडी छैन भने चाहिँ यस्तो हालत हुन्छ, गलुन्जेल।
हाम्रो गाडी छैन, 11 नम्बरले यसरी दुःख पाएर, तर हामीलाई केही छैन, किनभने एक्सर्साइज पनि हो। अनि अहिले जाडो महिना भएको कारणले सायद अब चाहिँ बन्द गरिदिन्छ होला होइन।
गरिदिनै हाल्ने।
धेरै लामो त भिडियो नबनाउने हो नि त,
अब यसमा कति काटिन्छ काटिन्छ।
यहाँ त काटेर अनि फेरि ढुट्टो हुन्छ नि त भन्दै आजलाई यति नै होला।